त्यसलाई झाँट दिएर पठाउनुपर्छ। यस्ता फटाहरूलाई मेरो अगाडि नल्याऊ, सिल्ली हुन्, फटा हुन्। आन्दोलन गरेर होइन, तिन कुनेमा दुई चारजना मान्छे मराएर फलान ठाउँमा जुलुस गर्ने, फलान ठाउँमा मोटरसाइकल जुलुस गरेर राजा आउने होइन। नेपाल जैसा सानो देशले हामीलाई यस्तो चाहिँ गर्ने, त्यसको नोट छाप्ने, यसले यसो गर्यो त्यसलाई सबक सिकाऊ, त्यसलाई दह्रो सबक सिकाऊ भनेर भारतीय काङ्ग्रेस पार्टीले नरेन्द्र मोदीलाई हप्काएको छ। उसको पार्टीले खर्च दिएर लु जाऊ तिमी आन्दोलन गर, मलाई सिंहासनमा राख भनेर राजाले काने खुसी गरेर भरेहरूले राजा आउँदैन क्या। दुई चारजना मान्छेले यसो दुई चारजना मान्छे ल्याएर राजा उफारेर राजा आउँदैनन्। राजा त नेपाली जनताले ल्याउँछन्।
के त्यस्तो काने खुसी गरिरहेछन् राजा ज्ञानेन्द्र अहिले?
निर्वाचन मुलुकको समस्या होइन। निर्वाचनभन्दा अगाडि त्यो जुन जेन्जीको नाममा जो विद्यार्थी युवकहरू थिए तिनलाई मार्ने हत्याराहरूलाई पहिले पक्रेर कारवाही गर्नु पर्यो। त्यसै मान्छे मार्ने काम चाहिँ मुलुकको प्रधानमन्त्री म चाहिँ थाहा छैन मलाई भन्ने जस्ता फटा काम कुरा गर्नेहरूलाई यो सरकारले पहिले पक्रेर थुनेर तिनलाई कारवाही गर्नुपर्ने ठाउँमा चुनावपट्टि गयो। चुनाव नेपाली जनताले खोजेकै होइन। तेरेको हाम्रा बाबुबाजेले तेरेको करको पैसा त्यसको हिसाब देऊ न, हामीलाई हिसाब देऊ। उहाँ भन्नुहुन्छ मेरो 14 वर्षको राजनीतिक इतिहास छ जेल बसेको। म फेरि पनि उहाँलाई भन्छु, उहाँको श्रीमतीलाई सोध्नुहोस् न, उहाँले एकपटक भन्छन् तिमी त धर्मप्रसाद ढकाल जस्तै धेरै मान्छेलाई मार्दै मार्दै जेल बसेका बुढा मान्छे, यस्ता कुरा नगर, यो त लाज हुन्छ, नभन, यस्ता जेल बसेका कुरा नगर भन्नु उनकी श्रीमती कहिलेकाहीँ उनलाई भनिदिनु पर्ने हो, भन्छन् भन्दिनँ थाहा छैन। तातो रगतमा टेक्दै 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 बनेको सरकार हो यो। यिनै इलुमिनातीहरूले लगाएको आगो हो यो। अरू त तल बसेर ताली पड्काएर हामी पनि लाउने भनेर कसैले दौरा सुरुवाल कोटो पेलाएर तयार परेका थिए, कसैले यसपछि हेर न अब के के हुन्छ, हामी के के गर्छौँ भनेर टेलिभिजनमा अन्तर्वार्ता पनि दिएका थिए।
यो आगो लगाउनेमा ओलीको भूमिका कति हो?
उनी मुलुकको प्रधानमन्त्री भएको हुनाले मुख्य प्रमुख पात्र उहाँ नै हो, उहाँले होइन भन्न पाउनुहुन्न। राजावादी आफ्नो ठाउँमा भूमिका गरिरहेछन्। अहिले त राजावादीका नाममा श्रीपेशलाई, राज सिंहासनलाई चुनावमा लैजानुपर्छ भने यस्ता फटाहरूलाई ढोकाबाट छिर्न नदेऊ भन्नुपर्ने ठाउँमा राजाका सचिवहरू आफै सिल्ली छन् फेरि ती। तर मुलुकको सार्वजनिक सम्पत्तिमा जो आगो लगाउने काम भयो, आज आगो लगाउनेहरूको यो मुलुकमा शासन व्यवस्था छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अग्रज राजनीतिज्ञ देवराज अधिकारी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार बाबु।
लङ्का हनुमानले जलाए भन्ने कथा छ, तर लङ्का हनुमानले जलाएका होइनन्, हनुमानका पुच्छरमा आगो लाउनेहरूले जलाएका हुन् भन्ने तर्क पनि छ। पुच्छरमा आगो लागेपछि ज्यान जोगाउन हनुमान कुद्छन्, कुद्दा आगो लाग्यो, जसले हनुमानका पुच्छरमा आगो लायो त्यसले हो लङ्का जलाएको भन्ने तर्क मान्ने हो भने यो मन्त्रीमण्डलमा अहिले अन्तरिम सरकारमा जो जो बसेका छन् यी आगो लाउने हुन् कि होइनन्? यिनलाई आगो लाउने मान्छेहरू भनेर भन्न मिल्छ कि मिल्दैन? देश आगो लाएर आएकाहरू भन्न मिल्छ कि मिल्दैन? राजनीतिक रूपमा यसलाई कसरी हेर्नुहुन्छ बताउनुहोस् न।
त्यो 23 गते बेलुका कति बजेसम्मको नि नेपालमा संसदीय व्यवस्थालाई मानेर निर्वाचन लडेर संसदीय दलमा बहुमत प्राप्त गरेका व्यक्ति एमालेका नेता खड्गप्रसाद ओली प्राइम मिनिस्टर प्रधानमन्त्री थिए र रातारात उनले राजीनामा दिनुपर्ने भयो। उनले राजीनामा दिँदा के भन्छन् भने धन्न 5 मिनट ढिलो गरे भए त म त मर्ने थिएँ, मलाई मार्थे, 5 मिनट ढिलो भएको भए म मरिने थिएँ भनेर खड्गप्रसाद ओलीले बयान गरे। अब त्यसपछि अर्को सरकार आयो भन्दा उनलाई खेदेर 5 मिनट ढिलो भएको भए मार्ने खालको चरित्र भएको सरकार बन्यो राति। यो सरकारको चरित्र के हो भन्दाखेरि अँध्यारामा भलभली नेपाली युवक केटाहरूको विद्यार्थीको रगत सडकमा बगिरहेको बेलामा ती तातो रगतमा टेक्दै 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 बनेको सरकार हो यो। तातो रगतमा टेक्दै टेक्दै बनेको सरकार हो। एकातर्फ यो खालको चरित्रको सरकार हो, अर्कोतिर देशको सर्वोच्च अदालत राजा महेन्द्रले देशवासी जनताले न्याय पाउनुपर्छ, न्यायको मन्दिर हो यो भनेर बनाएको सर्वोच्च अदालतमा आगो लाउनेहरूले बनाएको सरकार हो। सिंहदरबार महाराज चन्द्र शमशेर राणा शासन नै थियो। महाराज चन्द्र शमशेरले यो देशको शासन व्यवस्था यसमा चल्नुपर्छ भन्ने सोच राखेर बनाएको सिंहदरबार, त्यहाँ आगो लगाउनेहरू आज सरकारमा छन्। चन्द्र शमशेरका कान्छा छोरा कृष्ण शमशेरले संसारबाट ठुला ठुला राष्ट्रिय पाहुनाहरू, राष्ट्रका पाहुनाहरू, देशका पाहुना आयो भने उनीहरूलाई यहाँ राख्नुपर्छ भनेर बनाएको शीतल निवास, उनले त्यो भवन बनाए। आफू केही वर्ष बसे, केही वर्षपछि उनले 3 लाख रुपियाँको एउटा गुठी राखिदिएर यो 3 लाख रुपियाँको गुठीको ब्याजबाट यो शीतल निवासको मर्मत गर्नुपर्छ है र संसारका पाहुनाहरूलाई यहाँ बस्न दिनुपर्छ, इज्जत नेपालको इज्जत हो भनेर राखेको त्यो जुन भवन थियो शीतल, त्यसमा आगो लगाएर अगाडि बढेकाहरूको सरकार हो यो। 76 जना युवकहरूलाई मारेर आएको सरकार हो यो। यो सरकार देशका कुना कुनासम्म नेपाली जनताको रगत पसिनाले बनाएका सुरक्षाका निकायहरू लगायत अब राजा वीरेन्द्रलाई चीन सरकारले पाकिट खर्च भनेर दिएको पैसाले बनेको यो चाहिँ संसद भवन हो, जहाँ संसद चल्थ्यो, त्यसमा आगो लगाएर त्यसलाई आगो भलभली आगो बालेर अँध्यारामा बनेको सरकार हो यो। यो सरकार हनुमानले पुच्छरमा धेरैजना राक्षसहरूले बाँधिदिए र घिउ मट्टीतेल लगायतका कुराहरू हालेर हनुमान छोडेपछि हनुमानको पुच्छरले आगो लगाएको थियो। आगो लाउने चाहिँ यी पुच्छर भए, आगो जोड्ने चाहिँ इलुमिनाती भने संसारका विभिन्न मुलुकमा बसेर हाम्रो जस्तो पवित्र राम्रो शान्त देशमा चाहिँ नै आगो लगाएर यो मुलुकलाई ध्वस्त गर्नुपर्छ, यो मुलुकमा भएको धर्म संस्कार संस्कृति परम्परा इतिहास ध्वस्त गरिदिनुपर्छ भनेर एकदम धेरै लामो समयदेखि कसरत गरिरहेको एउटा अन्तर्राष्ट्रिय शक्ति, त्यसले तयार गरेका कार्यकर्ताहरूले यहाँ आगो लगाए र हाम्रो मुलुक रावणको लङ्का जले जस्तै हाम्रो मुलुक पनि जल्ने काम गर्यो। बडो दुःखद काम भयो त्यो। यिनै इलुमिनातीहरूले लगाएको आगो हो यो।
यी आगो लगाएर आएका हुन् भन्न मिल्यो त्यसो भए।
आगो यिनीहरूले लगाएर मात्रै आए, यिनीहरूले आगो नलागेको भए सत्तामा आउन सक्ने थिएनन्। यी आगो लगाउनेहरूका नाइकेहरू सत्तामा आए, अरू त तल बसेर ताली पड्काएर हामी पनि लाउने भनेर कसैले दौरा सुरुवाल कोट्टो पेलाएर तयार परेका थिए, कसैले यसपछि हेर न अब के के हुन्छ हामी के के गर्छौँ भनेर टेलिभिजनमा अन्तर्वार्ता पनि दिएका थिए। अब यति त गरियो, योभन्दा बढी अरू पनि गर्छौँ हामी भनेर भन्नेहरू पनि त्यो 23 गते बेलुकादेखि नै थिए टेलिभिजनमा। त्यहाँ आफूलाई कट्टर राजावादी भन्नेहरू पनि त्यो टेलिभिजनमा आएर यति त गरियो, अब हेर न के के गर्छौँ भनेर भन्नेहरू पनि थिए। भन्दा यहाँ सबै खालका मान्छेहरू जो विदेशी अमेरिकन इन्डियन अमेरिकनहरूले चलाएको इलुमिनाती समूहका छन्, ती सबै राजनीतिक दलमा छन्।
अब यसमा
ती एमालेमा पनि छन्, ती काङ्ग्रेसमा पनि छन्, ती माओवादी भन्ने एउटा चाहिँ सिल्लर पार्टीमा पनि छन्, अरू विभिन्न खालका राप्रपा आफूलाई के के नाम भएर आउँछन्, राजावादी गाईवादी के के भन्छन् अथवा रासोपा के के विभिन्न खालका पार्टीका मान्छेहरू जो इलुमिनातीका मतियारहरू हुन्, इलुमिनातीका चेला चपेटा हुन्, ती सबै यो चाहिँ मुलुकलाई ध्वस्त बनाउनेमा, आगो लगाएर खरानी बनाउनमा यी सबै सक्रिय थिए र यिनीहरूकै केही मान्छेहरू छानिएर अहिले मन्त्रीमण्डलमा छन्।
यो आगो लगाउनेमा ओलीको भूमिका कति हो?
उनी मुलुकको प्रधानमन्त्री भएको हुनाले मुख्य प्रमुख पात्र उहाँ नै हो, उहाँले होइन भन्न पाउनुहुन्न। उहाँले जुनसुकै देशकोले पनि
यो पुच्छरमा मट्टीतेल प्रज्वलनशील लाउने वस्तु लाउने मान्छे त, पुच्छरमा बारुद हाल्ने काम गर्ने मान्छे त ओली होइन।
त उहाँले नै लगाएको हो नि, प्रमुख मान्छे त उहाँ नै हो नि। हो हो, त्यहाँ रावणले के भन्छ भने यो बाँदरलाई यसलाई चाहिँ आगो लगाइदियो पुच्छरमा चाहिँ भनेपछि थाङ्ना ल्याएर घिउमा र मट्टीतेलमा चोबाउन चाहिँ हुकुम दियो उसले, रावणले। त्यसको आधारमा त्यो बाँधियो, आगो लगाएपछि अनि रावणले लङ्का जलायो। त्यस बेला यो मुलुकमा त्यो परिस्थिति सिर्जना गर्न सक्ने मान्छे चाहिँ त्यस बेलाका प्रधानमन्त्री खड्गप्रसाद ओली नै हो।
यी अब दण्डित हुनुपर्छ भन्ने आवाज छ।
उहाँले त्यसको सजाय उहाँले भोग्नुपर्छ। अहिलेका कानुन हातमा लिएर बस्नेले नगरे पनि उनलाई हामी त वैदिक सनातन धर्ममाथि विश्वास गर्छौँ, भगवान्ले यिनलाई छोड्दैनन्।
नेपालको राजनीतिको इतिहासमा यो कस्तो खालको अवस्था हो अहिलेको? हामी कुन स्थितिमा आइपुगेका छौँ अहिले? तपाईँले त लामो एउटा राजनीतिक जीवन पार गर्नुभएको छ, अनेकौँ आन्दोलन देख्नु भएको छ, अनेकौँ चरित्र प्रवृत्तिहरू देख्नु भएको छ, नेताको देवत्वकरण र राक्षसीकरण पनि देख्नुभयो।
तपाईँले लङ्काको कुरा अघि गर्नुभयो। लङ्कामा राम र रावणको लडाइँ भइरहेको थियो। त्यसमा चाहिँ नि रावणको छोरो इन्द्रजित भन्नेले लक्ष्मणलाई बाण हानेर मूर्छित बनायो। लक्ष्मण बेलुका साँझ पख मूर्छित भए। मूर्छित भएपछि अब उनको मूर्छा रातभरिमा खुलो भने खुलो, रातभरिमा उनको मूर्छा खुलेन भने बिहान सूर्यनारायण उदाउँदा उदाउँदै उनको प्राण उडेर जान्छ, उनी मृत अवस्थामा जान्छन् भनेर घोषणा भयो। त्यसपछि त्यही बेलामा रावणले सुसेन भन्ने उसको चाहिँ वैद्यराज थियो, सुसेनलाई बोलाएर के भन्छ, ए सुसेन, ए हेर, रामसँग मेरो लडाइँ भइरहेको छ, रामको भाइ लक्ष्मण अहिले मूर्छित छ, त्यो मूर्छित लक्ष्मण रातभरिमा त्यसको मूर्छा खुलेन भने उज्यालो हुँदा त्यो मारिन्छ, मर्छ। मरेपछि जब लक्ष्मण मर्छ, रामले पनि आत्महत्या गरेर मर्छ। त्यसपछि के भयो, राम र लक्ष्मण दुइटै मरेपछि हामीले लडाइँ जित्यौँ र म लडाइँ जित्छु, त्यहाँदेखि तिमी मेरो प्रजा हौ, मेरो देशको मान्छे नागरिक हौ, मेरो चाहिँ वैद्यराज हौ, तिमीले त्यो लक्ष्मणलाई दबाई गर्ने काम नगर्नु।
त्यो लक्ष्मणको दबाई गर्ने काममा तिमी अगाडि नसर्नु भनेर उसले हुकुम गर्छ रावणले। त्यसमा सुषेणले के भन्छ भने, महाराज तपाईँका राजनीतिका कुरा तपाईँ आफै राख्नुहोस्, म त वैद्यराज हो, वैद्यराजको काम कसैले पनि म बिरामी छु मलाई दबाई गर भन्दा मैले नाइ भन्न मिल्दैन, मेरो धर्मले त्यो रोग गर्न नाइ भन्न मिल्दैन, त्यस कारणले जसले जहाँ जतिखेर बोलाए पनि म त दबाई गर्न पुग्छु पुग्छु। ए हुँदैन, त्यो राम लक्ष्मणलाई गर्नु हुँदैन, राम लक्ष्मण तपाईँका शत्रु हुन्, मेरा होइनन्। मसँग आएर उनीहरूले लु दबाई गर्दै भने मैले त दबाई गर्नुपर्छ, मेरो धर्म हो, मेरो कर्तव्य हो, म गर्छु भनेर सुषेण निक्लिएको थियो रावणको दरबारबाट। रावणको हुकुम आदेश नमानिकन निक्लियो सुषेण, एउटा सामान्य वैद्यराज। पछि हनुमानले त्यसलाई लिएर गएर दबाई गरे, उनकै दबाईको कारणले गर्दा लक्ष्मण बाँचे। अब यहाँ के छ भने यो मुलुकको राजनीति लामो समयदेखि टुक्रा टुक्रा भएको राज्यलाई नेपालका राजाले एकीकरण गर्दै गर्दै ल्याए। मुलुकमा एउटा शासन व्यवस्था स्थापित हुँदै गयो, मुलुकमा एउटा प्रशासनिक पद्धतिहरू पनि अगाडि बढ्दै गयो, निजामती कर्मचारीको पनि अगाडि बढ्दै गयो, देशका विभिन्न शासन व्यवस्थाका निम्ति चाहिने सबै खालका प्रक्रियाहरू, विधानहरू, विधिहरू बन्दै गए र अहिले मुलुक चल्दै थियो। तर यो देशमा राजा फालिसकेपछि अब हामी राजा हुन्छौँ, हामी चाहिँ प्रजातन्त्र ल्याउँछौँ, हामी गणतन्त्रवादी भयौँ, हामी सबै यो मुलुकको जे गर्नु हामी नै गर्छौँ नि भनेर हिँड्नेहरूले मुलुक आज कहाँ ठान ल्याइ पुर्यायो भने अस्ति 23 गते भदौका दिन ल्याएर सिंहदरबारमा आगो लगाए। त्यो खालको राजनीतिक पद्धति आयो, सिंहदरबारमा आगो लाउने, सर्वोच्च अदालतमा आगो लाउने, निहत्था विद्यार्थी हातमा कलम र कागज लिएकाहरूलाई गोली हान्ने, मार्ने, संसद भवनमा आगो लाउने, देशमा भएका उद्योग कारखानाहरूमा आगो लगाउने, देशमा भएका सुरक्षाका निकायहरू सबै आगो लगाउने, अरू फटा सिल्लरहरूले भ्रष्टाचार गरेर कमाएर लगेका सम्पत्तिमा त कसको सम्पत्ति के हो हामीले त्यो राम्रो जानकारी छैन, तर मुलुकको सार्वजनिक सम्पत्तिमा जो आगो लगाउने काम भयो, आज आगो लगाउनेहरूको यो मुलुकमा शासन व्यवस्था छ।
अब चुनाव गरेर सुशासन ल्याउने अरे, पत्याउनुहुन्छ यो चुनाव हुन्छ?
अब त्यही आगाको खरानी आगो बालेर चाहिँ नै त्यो घर ध्वस्त बनाएपछि त्यो खरानी चाहिँ नै हातमा लिए जस्तै अहिलेकाहरू पनि त्यही खरानीभित्रबाट अहिले उनीहरू घर शासन सुशासन ल्याउने भन्छन्। त्यो चाहिँ नै गलत कुरा हो, त्योबाट सम्भव छैन। यिनीहरूले ल्याउने चुनावबाट आउने त्यो इलुमिनातीका चेला चपेटाहरू आउँछन्, उनीहरू अब बाँकी रहेको पनि ध्वस्त गर्न खोज्छन्। यसमा देशभक्त र इमान्दारहरूले देशको झन्डा, राष्ट्रिय झन्डा दह्रोसँग नबोक्ने हो भने यी फटाहा र बदमासहरू फेरि चुनाव जितेर आउँछन् र यिनीहरूले नै फेरि मुलुकलाई बाँकी रहेको अवस्थालाई पनि सुहा बनाउँछन् र यो मुलुकलाई कुनै देशको जिम्मा लगाउने परिपाटीमा यिनीहरू छन्। आज मुलुक बडो ढलपल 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 अवस्थामा छ।
निर्वाचन गर्नेतिर जाँदैन।
निर्वाचन कुनै समस्या होइन, निर्वाचन मुलुकको समस्या होइन। निर्वाचनभन्दा अगाडि त्यो जुन जेन्जीको नाममा जो विद्यार्थी युवकहरू थिए तिनलाई मार्ने हत्याराहरूलाई पहिले पक्रेर कारवाही गर्नु पर्यो। यो देशमा भएका विध्वंसात्मक काम क्रियाकलाप जो भए, देशवासीको सम्पत्ति, देशको सम्पत्ति जो ध्वस्त पारियो, डढाइयो, त्यस्ता गर्ने कुकृत्य गर्ने त्यसको नायकै को हो भन्दा त्यस बेलाको प्रधानमन्त्री र त्यस बेलाको राष्ट्रपति। यो देशमा भएका सबै राम्रा काम राष्ट्रपति र प्रधानमन्त्रीले गरे हुने त्यो धरारा प्रधानमन्त्री खड्गप्रसाद ओली के भन्नुहुन्छ, धरारा मैले बनाएको। उहाँ घरिघरि भन्नुहुन्छ झापामा मैले चाहिने भ्यू टावर बनाएँ। उहाँ घरिघरि भन्नुहुन्छ यो रानी पोखरीलाई मैले बनाएँ। यस्ता यस्ता नौटङ्गी कुरा गर्नुहुन्छ। त्यसमा त्यो मिस्त्रीको काम के होला त्यहाँ, कालीगढको काम के होला त्यहाँ, इँटाको काम के होला, यत्रो पैसा तिर्ने देशवासी जनताको चाहिँ भूमिका के होला। तर अब अहिले आएर 23 गते आगो लगाउने र 23 गते मान्छे मार्ने काम चाहिँ मुलुकको प्रधानमन्त्री म चाहिँ थाहा छैन मलाई भन्ने जस्ता फटा काम कुरा गर्नेहरूलाई यो सरकारले पहिले पक्रेर थुनेर त्यसलाई कारवाही गर्नुपर्ने ठाउँमा चुनावपट्टि गयो। चुनाव नेपाली जनताले खोजेकै होइन, जेन्जीले चुनाव खोजेकै होइन, जेन्जीले सुशासन खोजेको। यो देशमा जनताले तिरेको पैसा करको जुन हिसाब किताबमा आएको नेपाली जनताले त हामीले तिरेको, हाम्रा पुर्खाले तिरेको, हाम्रा बाबुबाजेले तिरेको करको पैसा त्यसको हिसाब देऊ न, हामीलाई हिसाब देऊ, सही हिसाब बुझाऊ भनेको खड्गप्रसाद ओलीलाई उहाँले त एउटा यस्तो खालको अरे त्यो बाँदरको पुछारमा घिउ र तेल लगाएर त्यो कपडा मुछेर घिउ र तेल लगाएर आगो लगाइदिए र मुलुक ध्वस्त गरे। यसको सम्पूर्ण दोषको भाग यो चाहिँ बुढाबाजे ती चाहिँ के नाम अरे रामचन्द्र पौडेल भन्ने बडो जुक्ति पुर्याएर संविधान जोगाए भन्दा सिल्ली कुरा गर्ने त्यो सिल्ली बाहुन र यो फटा मान्छे मार्दै मार्दै आएको त्यो धर्मप्रसाद ढकाल भन्ने नेपालको राष्ट्रवादी किसान हो, देशभक्त किसान हो। किसान त्यसको त्यसले आफ्नो जग्गामा 3 पाते खेती गरेको छ। धर्मप्रसाद ढकालले 3 पाते खेती, 3 पाते खेती भनेको एउटा जग्गा प्लट छ, त्यो प्लटमा 3 खालका चाहिँ रुखहरू छन् एकै ठाउँमा एट ए टाइम फल्छन् त्योहरू 3 खालका। अरू ठाउँमा एउटा मात्रै रुख हुन्छ, तर उहाँ 3 पाते खेती, 3 तले खेती, त्यसलाई 3 तले खेती भन्छन्। त्यसै गरेर मुलुकलाई समृद्ध बनाउनुपर्छ भन्दै हिँडेका धर्मप्रसाद ढकाललाई खाना खाना बसेको बेलामा झ्याम झ्याम काट्ने यी खड्गप्रसाद ओली मान्छे काट्दै काट्दै जेलमा पर्नु भएको थियो। उहाँ भन्नुहुन्छ मेरो 14 वर्षको राजनीतिक इतिहास छ जेल बसेको। म फेरि पनि उहाँलाई भन्छु, उहाँको श्रीमतीलाई सोध्नुहोस् न उहाँले एकपटक, ए बुढी मान्छे म त जेल त बसेँ 14 वर्ष, के कारणले बसेको थिएँ हँ भनेर सोध्नुभयो भने उनले भन्छन् तिमी त धर्मप्रसाद ढकाल जस्तै धेरै मान्छेलाई मार्दै मार्दै जेल बसेका बुढा मान्छे, यस्ता कुरा नगर, यो त लाज हुन्छ, नभन, यस्ता जेल बसेका कुरा नगर भनेर उनकी श्रीमती कहिलेकाहीँ कहिलेकाहीँ उनलाई भनिदिनु पर्ने हो, भन्छन् भन्दिनन् थाहा छैन, उनलाई सम्झाइदिए हुनु जेलका कुरा नगर। तर तिमीले जेल बस्दा के के गर्थ्यौ, कस्ता मान्छे तिम्रो सङ्गत थियो, जेल बस्दा गरेका तिम्रा कृत्यहरू पनि बाहिर आउँदैछन्, हामी थाहा पाउँदैछौँ के के गर्दै थियौ जेलमा। त्यहाँ जेलभित्र सुँगुरको मासु, राँगा मासु, सुकुटीहरू लगिदिएर सँगै बसेर खाने टिमहरू को को थिए, ती टिम कसले सञ्चालन गरेका थियो, त्यो राँगा मासु र त्यो सुकुटी कसले पठाउँथ्यो जेलभित्र, त्यो पनि बाहिर आउँछ, अलिअलि पछि आउँदै गर्छ। त्यस कारण यसको सम्पूर्ण ठुलो अपराधी खड्गप्रसाद ओली र उनको टिम अनि यो रामचन्द्र पौडेल भन्ने नेपाली काङ्ग्रेसको मालिक, जुक्ति पुर्याएर संविधान जोगाए भन्ने यी दुईटा अपराधीलाई जबसम्म यो सरकारले पक्रेर ल्याएर कारबाहीमा गर्नुपर्ने ठाउँमा कहाँको चुनावपट्टि लागेको, चुनाव किन चाहिएको छ नेपाली जनतालाई? नेपाली जनता सुशासन चाहिएको छ, शान्ति चाहिएको छ। यो मुलुकमा छिटोभन्दा छिटो राजाले आएर यो मुलुकको नेतृत्व लिनुपर्छ, जिम्मा लिनुपर्छ राजाले भनेर नेपाली जनता चाहिरहेछन्।
खोइ त राजावादीहरूको भूमिका त्यो।
राजावादी आफ्नो ठाउँमा भूमिका गरिरहेछन्। अहिले त राजावादीका नाममा सिल्लडहरू राजाको वरिपरि कुदेका छन् क्या सिल्लडहरू। राजा चाहिन्छ, राजालाई यसै नआए जन्म सङ्ग्रहमा गएर पनि राजालाई चुनाव हराएर भए पनि वा जिताएर भए पनि राजा ल्याउने भन्ने सिल्ली कुरा गर्नेहरू केही सिल्लीहरू राजाको वरिपरि छन्। राजा तिनीहरूकै कुरा सर किच्च गरेर हाँस्छन्। राजा पनि, राजाले हाँस्न त्यस्ता हाँस्न छोड्नुपर्छ, त्यसलाई झाँट दिएर पठाउनुपर्छ राजाले। यस्ता फटाहरूलाई मेरो अगाडि नल्याऊ, यी सिल्ली हुन्, फटा हुन्। श्रीपेशलाई, राज सिंहासनलाई चुनावमा लैजानुपर्छ भने यस्ता फटाहरूलाई ढोकाबाट छिर्न नदेऊ भन्नुपर्ने ठाउँमा राजाका सचिवहरू आफै सिल्ली छन्। फेरि ती पनि चाकडी चापडी सबै इलुमिनातीका चेला चपेटा छन्। यो मुलुकलाई चारैतर्फबाट ध्वस्त गराउने काममा छन्। तर बिचरा राजा के गरून् कसो गरून्, उनलाई नेपाली जनताले पूर्ण रूपमा स्वागत गरे। अस्ति फागुन 25 गते राजा हुने बाटो त्यो हो, आन्दोलन गरेर होइन, तिन कुनेमा दुई चारजना मान्छे मराएर फलान ठाउँमा जुलुस गर्ने, फलान ठाउँमा मोटरसाइकल जुलुस गरेर राजा आउने होइन। जुलुस र आन्दोलनले राजा आउने होइन। राजा भनेको धर्म, संस्कार, संस्कृति, परम्परा, इतिहास, आदर्शले राजा स्थापित गर्छ। नेपाल रहने भनेको राज संस्था रहे मात्रै रहन्छ नेपाल, नभए नेपालै रहँदैन भन्ने हाम्रो एउटा इतिहासले प्रमाणित गरिसकेको छ। त्यो इतिहासलाई जिउँदो राख्नलाई राजा पनि अब क्रमशः नेपाली जनता कता छन्, राजभक्त देशभक्त नेपाली जनता कहाँ कहाँ छन्, कता कता छन् भन्ने राजाले पनि यसो ठाडो कान लाउनु पर्ने बेला आइसक्यो। अब म राजा महाराजा धीराज सरकारलाई मैले पनि एकपल्ट दर्शन भेट पाउँदा मैले भनेको थिएँ, सरकार संसारमा अहिलेसम्म कुनै पनि देशको राजा चुनाव हारेर सिंहासन छोड्न भएको छैन सरकार, र संसारको कुनै देशमा सिंहासनमा चुनाव जितेर सिंहासनमा कोही पनि राजा बसेको छैन सरकार। त्यहाँ नेपालको राज सिंहासन, नेपालको श्रीपतिलाई चुनावमा बाजीमा राख्ने काम राजाबाट हुनु हुँदैन भनेर मैले महाराज धीराज सरकारलाई पनि बिन्ती चढाएको छु। म त त्यसमा विश्वास छ, म देशभक्त नागरिक भएको नाताले यो देशको सम्मान, इज्जत, प्रतिष्ठा रहिरहोस् भन्ने चाहन्छु। र अहिलेको परिस्थितिमा के छ भने भारतले यो चाहिँ लिपियाधुरा लिपुले के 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 भन्ने ठाउँमा चुच्चे नक्सा खड्गप्रसाद ओलीले त्यसै आफूलाई एउटा चाहिँ यो चाहिँ एउटा चुच्चे नक्सा त्यहाँ तयार गर्नुभएको छ। त्यो चुच्चे नक्सा भएको एउटा चाहिँ 100 रुपियाँको नोट उहाँले आफ्नो पालामा आफू प्रधानमन्त्री भएको बेलामा छाप्ने विषय गर्नुभयो। त्यो मुख्य काम त्यो थिएन। नोटमा त्यो नक्सा छाप्ने होइन कि त्यो नक्सा भएको जग्गा चाहिँ हाम्रो बनाउने, हामी नेपाली जनताको हो भनेर त्यसमा चाहिँ आफ्नो प्रशासन निकाय त्यहाँ राखेर त्यहाँ सञ्चालन गर्नुपर्ने चाहिँ हो। त्यो माटोलाई ल्याएर त्यो चाहिँ नोटमा राख्ने होइन कि त्यहाँ प्रशासन पठाएर त्यो आफ्नो नियम कानुनभित्र आफ्नो कब्जामा लिनुपर्ने ठाउँमा त्यो चाहिँ नगर्ने अनि त्यो नक्सालाई ल्याएर नोटमा राख्ने। त्यसको परिणाम के भयो? नोट छाप्नलाई चाहिँ नि चिन पठाइयो। एक त नोट छाप्ने काम गर्ने भयो, त्यसमा नक्सा राख्ने काम भयो। त्यो नोट चिन छाप्न पठाइयो, चिनबाट छापिएर आइसकेपछि अब अहिले नेपाली काङ्ग्रेसले नै मनोनित गरेको उसकै टिमको मान्छे, नेपाली काङ्ग्रेसको मान्छे चाहिँ अहिले गभर्नर हुनुहुन्छ राष्ट्र ब्याङ्कको, नेपालमा नेपाली काङ्ग्रेसकै मान्छे एउटा बुढा मान्छे चाहिँ राष्ट्रपति छन्। यस्तो बेलामा अहिले 100 को नोट बाहिर निक्ल्यो र म हेर्दैछु हिजो आज इन्डियाले चाहिँ हामीलाई हप्काउन थालेको छ र भारतमा भएको काङ्ग्रेस पार्टीले नै नरेन्द्र मोदीलाई के भन्छ भने, ए नरेन्द्र मोदीजी, नेपाल जैसा सानो देशले हामीलाई यस्तो चाहिँ गर्ने, त्यसको नोट छाप्ने, यसले यसो गर्यो, त्यसलाई सबक सिकाऊ, त्यसलाई दह्रो सबक सिकाऊ भनेर भारतीय काङ्ग्रेस पार्टीले नरेन्द्र मोदीलाई हप्काएको छ उसको पार्टीले। र त्यहाँको अहिले चाहिँ त्यो के अरे त्यहाँको विदेश मन्त्री ले पनि अब हामी यसको जवाब चाहिँ नि हामी छिटै दिन्छौँ भनेर भनिसकेको छ। यसले गर्दा हामी आफ्नै पराले यिनीहरूका गतिविधिले, यिनीहरूका क्रियाकलापले गर्दा नेपाली जनको मान सम्मान इज्जत प्रतिष्ठामा आघात पुर्याउने काम यिनीहरूले गरिरहेछन्। यिनीहरूलाई छिटोभन्दा छिटो सत्ताबाट हटाउनु पर्ने आज अपेक्षा छ र राष्ट्रवादीहरूको सरकार बन्नुपर्छ भन्ने नेपाली जनताको चाहना छ।
अब त्यो कुन बाटोबाट बन्छ?
महाराजिरा सरकारले घोषणा गर्नुपर्छ, महाराजिरा सरकारले जनताको वातावरण तयार गर्नुपर्छ, महाराज सरकारले टिम बनाउनुपर्छ, आफै तयार हुन्छ, छ सबै चिज छ, तर महाराजिरा सरकार खुल्नुपर्छ। सरकार नेपाली जनताको यी सिल्लरहरूका पछि लाग्नु भएन, सिल्लरका कुरा सुन्नु भएन। नेपाली जसरी फागुन 7 गते 25 गते सरकारको सवारी भयो, त्यसरी नै पाँचै विकास क्षेत्रमा सरकारको सवारी हुनुपर्छ। जनताले सरकारको चाहिँ प्रत्यक्ष रूपमा बसेर आफूले कुरा गर्छ, राजालाई भन्न पाउनुपर्छ। देशका इमान्दार मान्छेले ए को को मान्छेलाई बोलाएर ल्याएर राजा कुखुरा साँप्रा खुवाएर त्यो कुनै के गरेर पाकिर खर्च दिएर लु जाऊ तिमी आन्दोलन गरेर मलाई सिंहासनमा राख भनेर राजाले काने खुसी गरेर भरेहरूले राजा आउँदैन क्या। दुई चारजना मान्छेले यसो दुई चारजना मान्छे ल्याएर राजा उफारेर राजा आउँदैनन्। राजा त नेपाली जनताले ल्याउँछन्।
के त्यस्तो काने खुसी गरिरहेछन् राजा ज्ञानेन्द्र अहिले?
गर्छन् त को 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 देखिन्छ टेलिभिजनमा, कहिले फोटो खिचा हुन्छ, कहिले को हुन्छ, कोही किच्चा हाँसिया हुन्छ, राजा ऊ हाँसिया हुन्छ। यस्ता तरिकाले राजतन्त्र चल्छ। नेपाली जनतामाथि विश्वास गर्नुपर्छ, नेपाली माटोमाथि माया गर्नुपर्छ। राजाले नेपाली माटोमाथि माया गरेर नेपाली जनतामाथि विश्वास गर्नुपर्छ। राजतन्त्र कहीँ गएकै छैन, नेपाली जनता आफै ल्याउँछन् अगाडि, तर सिल्लर सापका पछि लाएर हुँदैन।
हस्, सिल्लरहरूले गर्दा राजनीति बिग्रियो भन्ने तपाईँको निष्कर्ष भयो। हस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद बाबु, धन्यवाद।